बोली वचन। बोल्न त हामी सबै बोल्छौँ नि, प्रभाव पो कस्तो होला भन्ने कुरा हो। आज म ढिलासम्म निदाएछु। साधारणतया 5:30 बजेसम्म उठिसक्ने मैले आज अलार्म बजेको पनि थाहा पाएनछु। बिउझेर फोन हेर्दा 6:30 भएछ। राम्ररी उठ्न पनि पाएको थिइनँ। त्यत्तिकैमा मेरो ढोकाको घन्टी बज्यो। उठेर कपडा लगाउँदै थिएँ। घन्टी लगातार बज्न थाल्यो, हतारमा बजाएको जस्तो। प्राय हामी एक दुई पटक मात्र घन्टी बजाउँछौँ। हाम्रोमा घन्टी प्राय पानीका लागि बजिरहेको हुन्छ, तर यति बिहानै चाहिँ बज्दैन थियो। मैले को होला भनी सोद्धा ढकढक र घन्टी मात्र बजिरह्यो। मैले ढोका उघारेँ। एकजना अङ्कल हुनुहुँदो रहेछ। मैले हजुर भने। यतिकैमा उहाँले अलि आक्रामक शैलीमा मेरो चुलेसी ल्याइदेऊ भन्नुभयो। मैले राम्ररी बुझिनँ भने सोधेँ, के भन्नुभएको? उहाँले रिसाएको मुद्रामा भन्नुभयो, मेरो चुलेसी झरेको छ, छिटो ल्याइदेऊ। बल्ल बुझेर गएर हेरेँ, झरेको रहेछ। मैले त्यो ल्याएर दिएँ। उहाँले झट्ट लिनुभयो र जानुभयो। त्यसपछि ढोका लगाउँदै थिएँ। एकछिन अलमल्ल बने। अहिले म ललितपुरको हात्तीबनस्थित एक अपार्टमेन्टमा बस्छु। अघि जुन अङ्कल जानुभयो उहाँसँग आजको मेरो भेट पहिलो हो। उहाँको कोठा माथि भएपछि कहिलेकाहीँ सामान बाल्कोनीमा खस्नु सामान्य पनि हो। अस्ति एउटा बजै आउनुभयो र ढकढक गर्नुभयो। मैले ढोका खोलेँ। उहाँको पछ्यौरी खसेको रहेछ। मैले त्यो दिएँ। उहाँ मुस्कुराउँदै धन्यवाद भनेर जानुभयो। त्यो एक साधारण आचरण थियो जुन हामी हरेक कोहीबाट अपेक्षा गर्छौँ। आज म अलमल पर्नुको कारण चाहिँ अर्कै थियो। मैले केही गल्ती गरेको जस्तो र अङ्कलले मलाई सजाय दिन आउनुभएको जस्तो। यो रोचक कुरा थियो, तर मजा लाग्ने खालको होइन, स्तब्ध पार्ने खालको। म एकछिन कोठामा बसेर त्यसका बारेमा सोच्न थालेँ। त्यो सामान्य कुरा थियो, तर तितो। मलाई लाग्यो सायद उहाँ केही तनावमा हुनुहुन्थ्यो, आफैमा अलि दुखी हुनुहुन्थ्यो र झरेको चुलेसी छिटो नपाएकामा मलाई जिम्मेवार मान्नुहुन्थ्यो, अथवा हुनसक्छ मलाई फुच्चे देखेर त्यस्तो हाउभाउ दिएको पो हो कि। खै कारण के थियो त्यो आफ्नै ठाउँमा छ। त्योभन्दा पनि बोलीको प्रभाव कस्तो हुनसक्छ भन्ने चाहिँ झल्किरहेको थियो। थाहा छैन उहाँले बोल्दा उहाँको दिमागमा के के चलिरहेको थियो, तर जे भए पनि त्यस बोलीमा ध्वनि मिठो थिएन, खुलस्तता थिएन, हाउभाउ स्वागतयोग्य थिएन, तरिका भद्र थिएन। म गलत हुन सक्छु, मेरो अपेक्षा गलत हुन सक्छ, तर त्यो बोलीको प्रभाव मिठो थिएन। यो एक सामान्य कुरा हो, तर यसको प्रभाव एकदमै ठुलो पनि हुन सक्छ। आफै हेर्नुहोस् विगतका घटनाहरू, बोलीकै कारण ठुला ठुला घटना घटेका छन्। बोलीकै कारण कोही विद्वान र कोही मूर्ख कहलिएका छन्। बोलीकै कारण मेलमिलाप र बोलीकै कारण झगडाहरू। यो अस्त्र हो, यो हतियार हो, यो औषधि हो अनि यो विष पनि। माया झल्किने बोली त्यो ज्योति झल्कियोस् आँखामा। माया झल्किने बोली त्यो ज्योति झल्कियोस् आँखामा। प्रेरणादायी वाक त्यो बसोस् जो दिलको माझमा। आधारित त्यो सत्य तथ्यमा, जमोस् सजिलै मन मस्तिष्कमा। शब्द शब्द त्यो आवश्यक पूर्ण गरिदेओस् मनोकामना। ध्वनि त्यो विनम्र भलादमी, सुन्नमा आभास होस् शान्ति। मिठो सुमधुर बोली त्यो वचन निष्ठा अनि इमान्दार। होस् योग्य त्यो सुनाउन, होस् सुन्न त्यो योग्य। होस् योग्य त्यो सुनाउन, होस् सुन्न त्यो योग्य।